आजको यात्रा रमाइलो दृश्य र मनोरञ्जन सँगसँगै काठमाडौँ कोटेश्वर हुँदै आज कलङ्की हुँदै हाम्रो यात्रा चन्द्रगिरीको केबलकारसम्मको यात्रा हुनेछ। आज काठमाडौँ अहिलेसम्मकै दृश्य मनोरञ्जनहरू रमाइलो रमाइलो दृश्य अनि यात्रा अनि हाम्रो यात्राको रमाइलो दृश्य मनोरञ्जनहरू। अहिले काठमाडौँ रिङ रोडको अवस्था सुन्दर दृश्य र मनमोहक रूपमा रमाइलो छ। अहिलेको यात्रा यति सुन्दर र काठमाडौँ रिङ रोड चाइनाले निर्माण गरेको यो सुन्दर दृश्यहरू यो काठमाडौँ रिङ रोड हो। अहिले यहाँबाट हामी हाम्रो यात्रा आजको गन्तव्यमा चन्द्रगिरीसम्म जाने भन्ने यात्रा छ। तपाईहरुको मनोरम दृश्यहरू हेर्नुहोस्। यो हाम्रो आजको रमाइलो यात्राको क्रममा काठमाडौँ उपत्यकामा सुन्दर र सफा रिङ रोड छ र कुनै ठाउँमा चाहिँ त्यस्तो राम्रो छैन। सम्पूर्ण दर्शक मित्रहरू, आज हाम्रो ताङसाङ अनलाइनको तीर्थ भिजिटको रूपमा म चन्द्रगिरीसम्मको यात्रा छ। यो चन्द्रगिरीको केबल कार गएर आइरहेको छ। रमाइलो यात्रा सम्पूर्ण यो चन्द्रगिरीको स्टेसन यो दृश्य मनोरञ्जन हो। र हामी यो रमाइलो क्रममा यो केबल कार छ। र अब भनेको हाम्रो चन्द्रगिरीको भित्रबाट चाहिँ काठमाडौँ सहर चन्द्रगिरी केबल कारको दृश्य मनोरञ्जन। हामी अहिले स्टेसनभित्र छिरिसकेका छौँ। हामी यो केबल कारको यात्रामा यतिखेर हाम्रो केबल कारको उकालो लाग्दैछौँ। केबल कारदेखि माथि हाम्रो निकै माथि उकालो लागिसकेको छ। यसले हाम्रो केबल कार आउने क्रमहरू यसरी आउँदैछ भने हामी उकालो जाँदैछौँ। केबल कारबाट माथि चन्द्रगिरीको उचाइ डाँडासम्म जाने र यस क्षेत्रदेखि माथि उचाइबाट काठमाडौँ सहरहरू निहाल्नेछौँ। आज काठमाडौँ उपत्यकाको राजधानीलाई कस्तो देखिँदो रहेछ माथि डाँडाबाट, त्यो निहालेर दृश्य मनोरञ्जनहरू तपाईँहरूको माझमा देखाउनेछौँ। यो अहिले निकै उचाइ भइसकेको छ माथिबाट देखिएको। हामी यतिखेर चन्द्रगिरीको आधा उधी भइसकेको छौँ माथि डाँडामा र भरे हाम्रो उचाइबाट फर्किने क्रममा पनि मनोरञ्जन दृश्यहरू ओह्रालो आउँदा कस्तो हुन्छ त्यो पनि देखाउनेछौँ सम्पूर्ण दर्शक मित्रहरू।
यत्तिकै हाम्रो उकालो लाग्दैछौँ। चन्द्रागिरी केबलकार चढ्नुको लागि आज धेरै केबलकार सम्बन्धी छलफल बहसहरू अनि केबलकार ताप्लेजुङ हुँदै बन्नुपर्छ भन्नेहरू छ। त्यस विषयमा अब आज अवलोकन गर्नु जाँदैछौँ। वास्तविकमा केबलकार पर्यटकीय र दृश्यको लागि ठिकै हो, तर भू अतिक्रमण र मुन्धुम स्थलहरू अतिक्रमण गरेर बनाउनु चाहिँ त्यति सान्दर्भिक हुँदैन जस्तो लाग्छ। यो यतिखेर डेटिङ स्पोट जस्तो यो माथि हामी जाँदैछौँ। स्टेसनदेखि माथि उचाइसम्म पुग्दा कति मिनटमा माथि डाँडामा पुग्न सकिन्छ, त्यो दृश्यहरू लिनुको लागि मैले पुरै भिडियो लिएको छु। तपाईहरुलाई यो भिडियोबाट स्टेसनदेखि माथि उचाइसम्म पुग्दाखेरि कति मिनटमा हाम्रो केबल कार ल्यान्डिङ हुन्छ भनेर थाहा पाउनुको लागि, तपाईलाई देखाउनुको लागि म सुरुदेखि अन्त्यसम्म देखाइराखेको छु सम्पूर्ण दर्शक मित्रहरू।
अहिले हामी केबल कारको माथिल्लो स्टेसन ल्यान्डिङ स्टेसनमा पुग्न आँटेको छौँ। ल्यान्डिङ स्टेसन तलबाट देखिराखेको छौँ। लगभग 10-12 मिनटमा चाहिँ उकालोमा पुग्नु सकिन्छ भने ओह्रालो चाहिँ निकै ढिलो हुँदो रहेछ यस क्षेत्रमा। ल्यान्डिङ स्टेसनमा पुग्यौँ र केबल कारदेखि बाहिर निक्लेर मनोरञ्जन यस्तो देखिँदो रहेछ। यो माथि चन्द्रगिरी पर देखिएको डाँडा काँडाहरू र हाम्रो चन्द्रगिरी मलेसियाबाट पेलियम लामा को मिसेस पनि आउनुभएको छ। यो क्षेत्रमा अहिले हामी रमाइलो
यहाँ आउँदा कस्तो लाग्यो पेलीजी?
ए एकदम रमाइलो, खुसी महसुस भइरहेछ मुक्सामजी।
यो चन्द्रगिरी भन्ने केबल कार चढ्नुभयो होइन, कस्तो लाग्यो?
चढी आज फर्स्ट टाइम रमाइलो लाग्यो, रमाइलो महसुस भइरहेको छ सर।
यसरी माथि डाँडामा पुगेपछि साइकलमा खेल्ने ठाउँ चाइनाको जस्तै बनाएको रहेछ साइकल खिच्ने। यहाँनिर चाहिँ टिकट काट्दा 1200 रुपियाँ तिर्नुपर्ने रहेछ र यसरी भिडियोमा खिची हिँड्नुको लागि चाहिँ अलिक सस्तो रहेछ, अलिक कम म्याक्सिमम्।
त्यो चन्द्रगिरीको उच्च, काठमाडौँको योभन्दा डाँडा चुच्चो।
अन्त मन्दिर पनि तपाईँको के अरे
परिवार मिलेर घुम्ने ठाउँ यहाँनिर। केबल कार एउटा माथि दृश्य र नजारा मनोरञ्जन लिनुको लागि यहाँ माथि घुम्न आएको काठमाडौँको क्षेत्रमा। प्रायः जसो शनिबार शुक्रबार निकै भिड हुने ठाउँ रहेछ। त्यसले गर्दा यसरी माथिल्लो शिखरमा चाहिँ निकै रमाइलो डाँडाहरू देखिन्छ।
सुविधा दिने सिकाउनु पर्ने, हामी जान्ने छैनौँ नि।
हजुर हजुर, हामी पहिलोचोटि हो नि त।
हामीले यहाँको नियम हामीलाई थाहा छैन।
केबल कारबाट माथि डाँडादेखि फेरि हामी फर्किने क्रममा छौँ।
आठजना छन्, चारजनालाई त्यो तिनीहरू त्यो हिँडेको त्यस्तो मनपर्छ। यो खाली पठाएर हामीलाई घाटा हो।
त्यही त हजुर।
आठजना हो नि यो सिट त।
यो मोगेमा तन्किएको।
हजुरहरूको नि ल रमाइलो नि भन्दा चाहिँ।
ल चन्द्रगिरीको केबल कारमा सर
अङ्कल, अनि हजुरको कहाँ पर्यो?
मेरो पोखरा।
तपाईँले फोटो लिए है भिडियो? ल Pokhara है।
ल हस्, thank you.
हजुर, कस्तो लाग्यो? रमाइलो लागेछ? हजुर।
रमाइलो एकदम राम्रो।
यसो के गर्ने, यसो हेर्न रमाइलो गर्न आएको, तर अहिले अलिकति के भने सिस्टम उनीहरूको भएन क्या त्यो।
यात्रुलाई दिनुपर्ने सुविधा दिनु बोल्नु जान्नु पऱ्यो। तपाईँले केही भन्नुभयो कि छैन? पहिलो किन आएको भने?
केबल कारमा सर
र
चन्द्रगिरी चढियो।
तपाईँको धेरै हाइट रहेछ।
पेलीजी, विदेशमा केबल कार चढ्दा रमाइलो कि नेपालमा?
हजुर भन्नुहोस्। होइन, रमाइलो त यस्तै हो फिलिङ चाहिँ होइन, हाइटमै चढ्नुपर्ने।
तर यहाँको कर्मचारी चाहिँ कस्तो रहेछ?
तर अलिकति यहाँ व्यवहार गरे ठिक होइन क्या, अलिकति उनीहरूको अनुशासन मलाई ठिक लागेन।
क्यामेरा एउटा मेरो हालिदिनुहोस् त,
अङ्कलको मजाले तल निस्किहालिदिन्छ, तर निक्लिँदैन रहेछ।
सबै आउने गर्ने।
ल अङ्कल फेरि है, ल छेउमा तल निकालिदिन्छु ल।
ल होस्,
ल अङ्कल धन्यवाद।
thank you.
दाइ पोखराबाट र घुम्नुकै लागि आउनुभयो काठमाडौँ?
हजुर, पोखराबाट घुम्नै आएको हामी। अझ हाम्रो त उता के अरे
तपाईँको के भन्छ ऊ पनि छ नि, के अरे मनोकामना।
मनोकामना भन्दैन, हामी उता गयौँ अहिले के अरे उहाँ के भगवती अरे हामी डोलेश्वर
हजुर हजुर।
डोलेश्वर।
महादेव अनि उता यो के भन्छ, कस्तो नाम बिर्सेँ भगवती,
मुक्तिनाथ पनि बनाउँदैछ होइन पोखराबाट?
उता के भगवती क्या उता कस्तो नाम आउँदैन अहिले, कालिन्चौक भगवती पनि गइयो।
ए
हजुर, केबल कारमै।
कालिन्चौक भगवती
हजुर हजुर
त्यहाँ सबै केबल कारहरू चढ्दाखेरि कुन रमाइलो लाग्यो?
त्यहाँ त करिब 5 मिनटको यति सिस्टम त देखिएन त्यहाँ, तर सुरुवात हो, जस राम्रै छ त्यहाँ।
ए ए
यहाँ कति भने आज भाडा 600 800 भने क्या यहाँ, त्यहाँ 600,
ए यहाँ 10 मिनट उकालो लाग्दो रहेछ।
त्यहाँ 5 मिनटमा।
ए
तर हाम्रो यहाँ चलेकै जस्तो छैन है, यहीँ बसेको ठाउँ अर्को यस्तो स्पिडमा गएको देखिन्छ नि, हेर्नु न, त्यो हाम्रो पनि त्यही स्पिड छ नि है छ नि त।
हजुर हजुर।
हामी बसेकोमा हामी चलेको अनुभव हुँदैन।
यो तल देखेको बाटोहरू चाहिँ गाडीबाट आउने अनि माछाहरू त्यहाँ सामानहरू होटलहरू लाने बाटो गाडी।
गाडीमा त्यहाँ सामान लाने माथि होटलहरू सबै होटलहरूमा सामान पहिला त्यो यो बनाउँदाखेरि पनि सामान लाने बाटो हो त्यो सुरुमा।
ए यो पहिले केबल कार नहुँदा पनि यहाँ हिँडेर मन्दिरमा आउँथ्यो।
आउँदै यही हो नि जाने बाटो त।
यही बाटो है।
त्यो अहिले थाहै हो, यही ठाडोबाट जस्तो हिँड्ने हो।
ए
अझ व्यक्ति सेवाको हिँड्ने होइन र
तर केबल कार बनाइसकेपछि त्यो जुन देवीहरूको महत्त्व चाहिँ हुँदैन रहेछ है।
होइन, यहाँ त बढेको छ, यहाँ त्यति घटेको अनुभव भएन।
यसो घट्नु त घटेन, तर यहाँ चाहिँ डेटिङ स्पोट र रमाइलोको लागि बढी आउँदो रहेछ।
अब त्यसको उद्देश्य अलिक परिवर्तन भयो।
त्यो चाहिँ पहिले चाहिँ दुःख गरेर आइन्थ्यो।
मन्दिर पहिले त्यही देवीको उसको लागि मात्रै आइन्थ्यो भने अब देवीको दर्शन भन्ने अनेक मनोरञ्जन भनौँ न। अब त्यसको चाहिँ हुन त यो समयले ल्याएको कुरा राम्रो पनि हो, यो यसको आम्दानी त भयो मन्दिरको होइन र, यो त सबै मन्दिरको आम्दानी हो नि।
हजुर हजुर हजुर
यसलाई राम्रोसित गर्न सक्यो भने यो नराम्रो पक्ष नै होइन, अब यसलाई राम्रै हेर्नुपर्छ।
हजुर
ठिकै छ, आधुनिक खालको भयो।
समयले ल्याएको परिवर्तन हो, अब यसलाई नमान्नु अन्यथा लिनु हुँदैन।
तर देवी देउरालीमा जुन कष्ट गरेर दर्शन गरेको भन्दा चाहिँ रमाइलो हुँदो रहेछ।
होइन यस्तो होइन, देवी देवता तपाईँ जहाँ पनि सहिलो ठाउँमा देवी देवता बसेको ठाउँ छैन नि, देख्नुहुन्छ।
हजुर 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 हजुर
अब पाथिभरा देख्नुहुन्छ, पाथिभरा जानुभयो जानु भएन हजुर? पाथिभरा त्यस्तै छ। अहिले त त्यहाँ पनि धेरै ईश्वरहरू बनिसक्यो। हेर्नु त्यहाँ अब पानीको व्यवस्था छैन, अहिले पानी पनि लाने लैसक्यो तल नदीबाट तानेर 3 स्टेप 4 स्टेप पाइप राखेर टङ्की बनाएर अहिले
हजुर हजुर हजुर।
हजुर हजुर, विकास हुँदैछ।
धेरै सुविधा छ। न त त्यहाँ पहिला पाथिभरा जाँदा आफ्नो साथमा जे लग्यो त्योभन्दा खानेकुरै हुँदैन थियो अहिले है।
हो हजुर, अहिले त व्यवस्थित।
अहिले त्यस्तो सुविधा भएछ।
त्यहाँ पनि पुग्नुभयो है?
पुग्यो। उता तपाईँ अब हलेसी जानुभयो जानु खोटाङ हलेसी पनि एकदम अब यो जान लायक ठाउँ हो क्या।
अनि हजुर रमाइलो। हजुर अनि
म क्याम्पसमा काम गर्ने एउटा त्यो कर्मचारीमा पहिला विश्वविद्यालयमा मैले क्याम्पसमा काम र कार्यक्रम सधैँ
हजुर ए भनेपछि नेपालमा ठुल्ठुलो देवी देवता त सबै घुमिसकेको कुरा गर्नुभयो। अनि चारधाम पनि जानुभयो?
चारधाम भन्नाले म यता भारतको म चारधाम गएँ।
हजुर
यो त्यो अरूमा गइनँ, एउटा त्यो गएका थियो त्यहाँ गएर बाबाको पिण्ड लिएको फल प्राप्ति हुन्छ भन्ने त्यहाँ पिण्ड लियो।
हजुर
त्यसपछि यमुनोत्री, गङ्गोत्री, केदार, बद्री चारधाम भनेको त्यो त्यहाँ गएँ।
हजुर, बद्रीमा त हिँडेर जानुपर्छ है, गाडी पनि छ तर
हिँडेर जान सकिँदैन तपाईँले, घोडा हिँडेर जानलाई नसकिने, घोडा पनि नचलाउँदा व्यवस्था, त्यो मान्छेले पनि बोकेर लाँदो रहेछ त्यहाँ है।
हजुर रमाइलो छ।
रमाइलो। तर त्यो बोकेको कस्तो भने इन्डियनहरू त धेरै मोटो कि हामी चारजनाको एउटै वेट हुन्छ उनीहरूको। त्यो डोलामा बोक्ने चारजना मलाई यस्तो स्टाइल लाग्यो, हामी हिँड्न गाह्रो गर्छ। त्यो सिँढीमा ताल मिलाएर ट्याक चढेको थियो त त्यही हेरेर आउँछ जस्तो लाग्छ।
रमाइलो है
एकदम।
अलि हावा छिरेछ।
त्यो। होइन, यहाँ छिराएको हावा ऊ अक्सिजन चाहिन्छ नि त। अनि जुन केदारनाथ भन्ने ठाउँमा बद्रीनाथ, हजुर हजुर,
बद्रीनाथमा बसमा भुइँ बसै जानु त हिँड्नु पर्दैन कति नै। केदारनाथमा जानलाई तपाईँको 21 किलोमिटर हिँड्नुपर्ने छ।
21 किलोमिटर।
तर अहिले त हेलिकप्टरको व्यवस्था छ फेरि।
तर मलाई लाग्छ संसारमा केदारनाथ भनेको दुःख गरेर जुन 21 किलोमिटर हिँड्नुपर्छ नि, त्यो भनेको चाहिँ अर्ग्यानिक प्राचीन कष्ट गर्नुपर्छ भन्ने हेतुले बनाएको होला उनीहरूले।
विषय हिँड्न सक्दैन भन्थ्यो, ऊ पनि हिँडेर गयो, हामी पनि हिँडेर गयौँ, हिँडेरै आयौँ।
फेरि त्यहाँ बुढाबुढीहरू हिँड्नु सक्दैन भन्छ, हिँड्छ है।
हामी घोडा पनि चढेनौँ, हिँडेरै गयो 21 किलोमिटर।
हजुर, अच्छा। त्यहाँ चाहिँ केदारनाथमा पुगेर दर्शन गर्दा कस्तो हुन्छ? त्यहाँ पनि हिमालय हुन्छ है माथि चाहिँ?
हिमाल ठ्याक्कै यही यो केदारनाथ भयो, यो छैन डाँडा, यो हरियो यहीँनिर यो हिमाल ठ्याक्कै यसको फेरिमा यही केदारनाथ मन्दिर, यो ठ्याक्कै यही डाँडाको यसरी नै हेर्नुहोस्, यहाँ माथि हिमाल ठ्याक्कै यसैको साइडमा यहीँनिर केदारनाथ मन्दिर छन्।
हजुर। ए हजुर हजुर हजुर
मानौँ न यस्तै किसिमको सेपमा छ क्या।
हजुर। ए यो डाँडा चुच्चोको भित्ताको सेप।
यो डाँडा हिमाल, यो हिमाल भन्नुहोस् यसलाई, यसको फेरिमा यो अहिले हामीबाट सिधा यो लेभलमा केदारनाथ मन्दिर।
हजुर। तर जे होस् त्यहाँ चाहिँ नेचुरल
एकदम कस्तो आनन्द के त्यो 21 किलोमिटर कस्तो हिँड्न सक्ने मान्छे भन्दिनँ, मान्छेले गहन गाह्रो हिँडेर शक्ति आउँदो रहेछ। कतिपय त अब नसकेको त व्यवस्था त छ, घोडा पनि छ, तपाईँको त्यो भरिया पनि छ बोकेर लाने गाडी तल सानो त्यो जिप होला भने त्यो फेरिसम्म जान्छ क्या उनीहरूको।
भरिया छ, अनि तल गाडी सासानो होला।
त्यो माथि त उनीहरूलाई जान दिँदैन, त्यहाँको त्यो बटुवारको त मानै खोसियो नि, जस्तो घोडाहरू भारी बोक्नेको त जिउ गइदिएपछि कसले त्यसमा चढ्छ फेरि।
हजुर हजुर हजुर।
हजुर, हेलो, हजुर,
यत्तिकै निकै स्पिड कुदिराखेको छ र पनि बिस्तारै जस्तो हुन्छ होइन। केबल कार मध्ये व्यवस्थित चाहिँ यो रहेछ कि काठमाडौँको।
हजुर,
हुन्छ के भयो, यस्तै हुन्छ।
मनोकामनामा अलिक ऊ हुन्छ,
हेलो,
कुदेको थाहा पाउँछ, यहाँ कुदेको थाहा पाइँदैन रहेछ नि त।
हजुर, फोन गर्दा ल
तपाईँको नेट हाई छ धेरै।
यहाँ चाहिँ
नटेरेको हो कि मिसकल हान्ने बोले पनि हुन्थ्यो नि मान्छेले।
निकै डाउनमा आयो है अब चाहिँ।
कस्तो तल निकै उ छ है खानु।
धेरै
अब काठमाडौँ देखियो है, काठमाडौँ चन्द्रगिरीबाट अरालो।
ओ काठमाडौँ बल्ल क्या।
ए वेयर यहाँ पुग्दो रहेछ नि, अनि खन्नै पर्छ, काट्नै पर्दो रहेछ। वेयर तल रहेछ नि त।
यो यसको ल करेन्ट चाहिँ
करेन्ट हेरौँ त।
हजुर, ए म त बसिसकेँ क्या उसो कारमा
तल स्टेसनमा पुग्न
स्ट्यान्डमा पुग्नु आँट्यो, एक मिनट ल।
म गेटमा बसेको थिएँ, तपाईँलाई देखिनँ, म त हिँड्यो खोलेँ। ल ल आउनु आउनु, म आउँदैछु, बिचमा छु म।
अघि आइसक्नु रहेछ साथी।
अब तल पुगेछ,
सँगसँगै आएको भए खोज्दाखेरि नपाइने क्या।
कहाँ रहेछ उनीहरू?
म त बसेको चाहिँ यो हेरेर त्यहाँ चढेको त यहीँ ल्याइदिइहाल्छ नि। अझ यहाँ आउँदा आउँदै गर्दा हिउँ पर्छ के अरे, अहिले मौका परेन। पुरा हिउँ पर्ने ठाउँ हो नि यो, एकदम हिउँ खेल्न आउने ठाउँ हो।
हजुर।
हजुर, कहाँ बाँधो अङ्कल? होइन, मैले उहाँलाई भनिसकेँ, म बसिसकेँ, उहाँलाई खोज्दाखेरि त आउनु भने मैले तल झर्नलाई। मलाई ल ल म यहाँ तल बसेर बोल्छु।
ए घर हो मात्रै भन्नु भ्याउँछ नि यहाँ।
ए
बादलले गर्दा क्लियर भएन कि अहिले।
हजुर,
बादल
बादल
यहाँ सबै क्लियर हुनुको लागि बिहान आउनुपर्छ।
हो, बिहान नदिएर दिनु पऱ्यो।
यिनीहरू त्यहाँ होला त ए त अझै छ।
मुनि छ नि,
एक घन्टापछि माथि कहाँ बसियो एक घन्टा?
के गर्नु बस्न एक घन्टा।
आधी घन्टा बसियो।
मैले विश्वविद्यालयमा काम गरेर बसेको पेन्सन बसेको 2 वर्ष भयो क्या।
मन हजुर
त्यतिखेर किर्तिपुरमा त्यो पेन्सन पट्टा बनाउन आउनुपर्ने, त्यतिखेर मिसेलाई ल्याउनु पर्ने, सही लाउनु पर्ने।
हजुर
त्यतिखेर सानो छोरी बाबु सबै आएको थिए।
हजुर
हजुर।
उसले चाहिँ आज बस्नुहोस् नजाउने एक हप्ता तल वेट गर्नुपर्छ भनेर म त्यहाँ कागजपत्र मिलाउने यहाँ बसेँ।
हजुर
उनीहरू यहाँ आएर घुमे, बसे दिनभरि हेरेर गए।
हजुर
अहिले पनि आउनु खोजेको थिएँ। अहिले 5जना फेरि 2 4जना कहिले नआएकोलाई ल्याउनु आउने ल्याइदियो, राम्रो भयो नि है।
हजुर
त्यहाँबाट बुवाहरूलाई मुवाहरूलाई ल्याइदिएँ। अहिले उनीहरूलाई खोजेको छु, त्यहाँभित्र लगेर दर्शन गरेँ, यता बाटोमा ल्याएको छु, खोज्दा पाइनँ। अब त फेरि यो खाना खासी खुलेको गयो, बन्द हुन्छ भन्ने कुरा गर्दै थिएँ फेरि। त्यसो भए जाउँ भनेको अहिले भने बसेँ भन्नुभयो, ठिकै हो।
खाना खाने बेलामा बन्द हुन्छ भनेर हामी झरिहालेको।
फेरि हामी त दुईवटा जिप लिएर बस त नि आउँछ उहाँ उयो कालिम्पोङको भगवती हलेसी के अरे दुर्गेश्वरमा के अरे सोलका भीमसेन मन्दिर गएर दर्शन गरेर आएका हौँ। अरू आएका ग्रुप पऱ्यो, हामी त 5-6 जना नआएको पऱ्यो।
यो दृश्य केबल कारको स्टेसनको बाहिर भूभाग र यसरी बनाउनु पर्छ। यो केबल कार स्टेसनको बाहिर यति राम्रो बनाएको छ। यहाँ धेरै जस्तो चाहिँ होटल रेस्टुरेन्टहरू छ र काठमाडौँको यो बाहिरको केबल कार बाहिर हाम्रो अहिले कलङ्कीबाट आउने क्रममा यो निकै केबल कारकै बाहिर भूभाग मनोरञ्जन एकछिन सम्पूर्ण यहाँ हाम्रो गाडी रमाइलो दृश्य। आजको दृश्यहरू देखाउँदै आजको हाम्रो यात्रा क्रमहरू टुङ्गिने क्रममा छौँ। यतिखेर हामी कलङ्कीदेखि महालक्ष्मी थान हुँदै माथि आउने क्रम बाटोमा यो एकान्त कुनादेखि अलिक तलतिरको दृश्य मनोरञ्जन हुँदै रमाइलो यात्रा गर्दै आजको कुरो गन्तव्य भनेको हामी एयरपोर्टको तिलगङ्गा पुगेर टुङ्गिनेछ। र यतिखेर हाम्रो गाडीबाट लिएको दृश्यहरू सुन्दर मकमकै यो रिङ रोड रमाइलो छ। सम्पूर्ण दर्शक मित्रहरू, हाम्रो यात्राको आजको गन्तव्य सुरुदेखि अन्त्यसम्ममा सम्पूर्ण यो अनलाइन भिडियोले हेर्नुहुने सबैले हार्दिक धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, सेवा।